हामीले जितेको आन्दोलन, जितेको यो युद्ध चाहिँ एउटा अबुझ मान्छे नेतृत्वमा गएर बिग्रेको हेर्नुहोस्। बुढी आमालाई राख्नुपर्ने कारणै थिएन त्यहाँ। हाम्रा यत्र जेनजी भाइ सबै थिए, यहाँ सबैजना सक्षम प्रधानमन्त्री बन्न योग्य छन् के, बुझ्नुभयो नि। बुढी आमालाई ल्याउनु ऊ थिएन के, किन ल्याउनु पर्थ्यो बुढी आमालाई? एउटा बुढाबालाई फालेर बुढी आमालाई ल्याउन यत्रो आन्दोलन भयो र भने। हाम्री बुढी आमालाई भन्न चाहन्छु, बुढी आमा तपाईँले चाहिँ 5 दिनमा भ्रष्टाचार निर्मूल पार्छु भन्नुभएको थियो, आज कति दिन भयो हेर्नुहोस् त। तपाईँले भ्रष्टाचार कहाँ कसरी निर्मूल पार्नु भएको छ थाहा छ? भ्रष्टाचारीहरू अझै सलबलाउँदैछन्, तपाईँले के गर्दै बस्नु भएको छ? हिजो त जेनजीको सेन्टिमेन्टसँग खेलेर तपाईँले मैले 5 दिनमा भ्रष्टाचार निर्मूल पार्छु भने होइन तपाईँले, आज कहाँ गयो त्यो कुरो?
सही कुरा हो। कहाँ गयो
भन्नुहोस् कहाँ गयो? तपाईँलाई यो सवाल छ।
नेताको
तपाईँ यदि सक्नुहुन्न भने नि बुढी आमा तपाईँले यो सरकार छोडिदिनुहोस्, हामी जस्ता हामी जान्छौँ, हामीले यो देशको नेतृत्व गर्न सक्छौँ, हामीले देशको विकास गर्न सक्छौँ।
राजीनामा दिनुहोस्, हामी छौँ।
हाम्रो देशको विकास कसरी हुन्छ थाहा छ तपाईँलाई? हाम्रो देशको विकास उद्योग कल कारखाना खोलेर स्वदेशमै लगानी गरेर हुने हो, न कि बाहिरबाट ऋण मागेर ऋणको भारी हाम्रो यत्रो बच्चा जन्मिन नपाउँदै ऋणको भारी बोकाएर अनि के गर्नु त?
84,000 ऋण छ एउटा बच्चाको यार, कतिसम्म भने अत्याचार हो यो।
हाम्रो देशमा हेर्नु बुढी आमा, तपाईँ छोडिदिनुहोस्, हामी जस्ता जेनजी आउँछौँ, देश विकास गर्न हामी काफी छौँ, बुझ्नुभयो?